हेलो साथीहरू, आज हामीहरू चाहिँ चन्द्रगढी जाँदैछौँ सानो कामको लागि। दुईजनाले चाहिँ मलाई छोडेर गइसकेको छन्, म कुदेको कुदेकै छु। यताउता गर्दा गर्दै म चाहिँ ढिलो भइहालेँ नि त। म कुदेको कुदेको खै देख्दिनँ कता पुगिसक्यो। एउटा चाहिँ यहाँ पर्खिरहेको छ, एउटा उहाँ पर पुगिसकेको छ। यी तिनजना पुरा व्हाइटमा छ नि क्या मान्छेहरू चाहिँ आज। यस्तो गर्मी छ, खै त सिटी पनि त अनि।
त्यहाँसम्म छोड्नु भनेको।
ए त्यहाँसम्म त जाउँ भनौँ न त अनि त्यसलाई। अहिले चन्द्रगढी पुगेको 800 रुपियाँ अरे। हामी यहाँबाट बसमा जान्छौँ, यहाँबाट बस स्ट्यान्डसम्म जान्छौँ, त्यहाँदेखि चाहिँ अनि हामी गाडीमा जान्छौँ। कतिमा पुग्दो रहेछौँ हेरौँ है त, मलाई थाहा छैन कति लाग्छ त्यो गाडीमा। सिटीले चाहिँ 50 रुपियाँ लिन्छ एकजनाको। हामी यहाँसम्म टेम्पूमा आयौँ अनि यहाँबाट चाहिँ हामी बसमा जान्छौँ। यो चाहिँ खास भद्रपुर जाने बस हो कि, अब यसबाट जानुपर्छ हामी। म त झन्डै सिटमा नअटिराखेको, यस्तो सानो छ सिट क्या। आउनुहोस् दाजु, आउनुहोस् आउनुहोस्, जता बस्दा पनि हुन्छ, आफ्नै सिट हो। बस्नु न बस्नु, यहीँ सिधा सिधा बस्दा पनि हुन्छ। तपाईँ पनि छिर्छु कि भन्नु, म त छिरेँ बल्ल बल्ल।
मलाई त यहाँ भन्दैन।
यो क्या टुइङ्क यसरी उठाएर छिरेको,
उयो अगाडि हुन्छ होला, उता अगाडि।
बिचरा यहाँ नअटेर उहाँ बस्नु पुग्यो। चन्द्रगढी पनि आइसक्यौँ। यहाँबाट जाउँ न, यताबाट लामो पर्छ, यहाँबाट सर्टकट हो क्या। है यहाँबाट सर्टकट हुन्छ। अब उसको पहिला सुरुमा त फोटो खिचाउनु पर्ने छ। हामी खास किन आएको अरे यहाँ? के बनाउनु अरे? बनाउनु
राष्ट्रिय परिचय पत्र,
राष्ट्रिय परिचय पत्र उहाँको, अनि त्यसपछि प्यान के भन्छ, प्यान कार्ड बनाउन आएको।
प्यान कार्ड,
अनि त्यो बिर्ता बनाउँछ अरू कामहरू जति सबै। गर्मीले ओइलायो। अनि कान्छा तपाईँ त पुरा अनि बसमा चढ्दाखेरि त किन ह्याप्पी भएर सँगै बसेको मान्छे देखेर कि किन पुरा डान्स गर्नु हुँदै थियो?
मातापुत्र व्यक्ति यहाँ पनि छ नि। यहाँ आज नृत्य दिवस भनेपछि नाच्नु परेन।
अनि किन हे दिनु सुरु गरेको त नि? उसले हे
ए तिमीलाई थाहा भएन र भनेको नृत्य दिवस आज भनेर।
नै उसले हे गर्ने बित्तिकै चाहिँ के दालको काला जस्तो लाग्यो।
तिमीलाई सबै कालो कालो लाग्छ।
के अरे आज नृत्य दिवस, के अरे नृत्य दिवस रहेछ क्या आज।
नृत्य दिवस डान्स।
यस्तो पनि हुँदो रहेछ, थाहा थिएन होइन। त्यो कसरी थाहा भयो? हामीले बसमा चाहिँ उसलाई आज सार्वजनिक बिदा होला भनेर भन्यो अरे कि एकजनाले गाडीमा। अनि त्यसपछि हेर्दाखेरि चाहिँ आज नृत्य दिवस, नृत्य दिवसमा त सार्वजनिक बिदा हुँदैन, त्यही भएर ऊ गाडीभरि नाच्दै आएको छ कि पुरा टाउको दिँदै। अब यसो खिच्छौँ भनेको त्यो गीत बजिराखेकोले गर्दाखेरि कपिराइट लाग्छ भनेर चाहिँ मैले अलिकति झलक्क चाहिँ खिचेको छु। त्यसलाई अब हेरौँ राख्न मिल्यो भने मात्रै। बाटो होला जस्तो लाग्दैछ है। हामी कुन अफिसमा जानुपर्छ? सिडिओ कार्यालय जानु पर्यो नि सुरुमा। यही बाटो, यहाँबाट सट्ट उता निस्किन्छ।
यहीँबाट हो, कार्यालय यहीँबाट हो।
त्यहाँनिर सुरुमा जाने बित्तिकै चाहिँ त्यो नम्बर तानिहाल्नुपर्छ क्या, नभए सबभन्दा लास्ट। अब हामी त ठ्याक्कै
नम्बर होइन, फर्म
ठ्याक्कै 10 बजे नम्बर पनि तान्नुपर्छ, नम्बर वाइज हुन्छ, बोलाउँछ। अबि मेरो त कति पछाडि भयो त्यो 2-3 घन्टा बसेको थियो पहिला।
भरेर।
मालपोत कार्यालय, यो जग्गा जमिनको कार्यालयभित्र चाहिँ यति मान्छे प्याक हुन्थ्यो अरू बेला आउँदाखेरि। अब आज त त्यस्तो धेरै छैन, किनभने अहिले बिक्री वितरण गर्ने कार्य चाहिँ एकदम
उनीहरूसँग छ क्या पासपोर्ट।
पासपोर्ट बनाउने हो भने ए यहाँनिर फोटो खिच्नुपर्छ फेरि, उसको फोटो पनि खिच्नुपर्ने छ नि त, तुरुन्तै निकाल्ने ठाउँ चाहिएको यहाँनिर रहेछ। निकालेको उता अगाडि पनि छ नानी, यहीँदेखि गर्ने। हे फोटो खिच्ने ठाउँ चाहिँ यहाँभित्र रहेछ, तर त्यहाँ अगाडि पनि थियो। हामी त यहीँ सुरुमै गरिहाल्ने भनेर आयौँ। ऊ चाहिँ त्यहाँनिर नम्बर निकाल्नलाई जानु भइरहेछ, किनभने नम्बर पनि अगाडि निकाल्नुपर्छ। मोबाइलबाटै अरे, अहिले त मोबाइलबाटै हुँदो रहेछ कि। मेरो छोरीले सुरुमै बिल्ला हान्थ्यो कि मोबाइलबाटै अरे।
गरेर निकालिदियो।
के के भयो अरे?
गर्मी भयो अरे।
अर्को पनि प्यान कार्डको लागि पनि निकालेर आउनु न,
प्यान कार्ड अब निक्लिएको प्यान कार्डले गर्दा यो के
फेरि फुस्किने भयो। यो चाहिँ यो परिचय पत्र बनाउने ठाउँ 62 मा नम्बर रहेछ होइन। त्यो चाहिँ कुन अफिसमा जानुपर्छ भन्नु त, म निकालिदिँदै गर्छु। नानी चाहिँ त्यहाँ फोटो निकाल्दैछ
राजस्व कार्यालय कहाँ शान्ति
बिचरा माथिबाट झर्दै। हामी चाहिँ राजस्व उस कार्यालयमा छौँ। अनि नानीको चाहिँ प्यान कार्ड भइसकेको छ। मेरो चाहिँ पहिला जमानामा भरेको थियो नि त, अनि आज निकाल्दैछु। प्यान कार्ड बनाएर त ऊ त चुप्प लाएर बसेछ, सिग्नेचर नगरी। मेरो नगरे भए थाहै पाउँदैन थियो।
ऊ पछाडि भयो,
सोल कहाँ पुगेर कान्छ ऊ चाहिँ पुरा जुत्ता सुत्ता लाएर होइन आएको होइन।
पछाडि फेरि ब्याक गरेर सरी टिप्यो,
त्यो जुत्ता पनि नयाँ जुत्ता क्या, थन्काइराखेको थियो नि त।
ठुलो भयो नि, ठुलो
अनि जुत्ता थन्काएको कति भइसकेको थियो नि त नि, आज चाहिँ नयाँ जुत्ता निकालेर लगाएको।
ठुलो
त्यो राख्दा राख्दा चाहिँ उसको त कस्तो राम्रो लागेको थियो मलाई त्यो जुत्ता होइन।
मकेर
मकेर त पटपट फुट्यो, हिँड्दै जाँदा सोल चाहिँ हातमा आयो अरे।
छोडियो भुइँमा पछाडि।
अनि जुत्ता सिलाउनु खोजेँ, कहीँ सिलाउने ठाउँ नभएर चाहिँ अनि थाहा छ चप्पल किनेर लाएर आउनुभएछ। परिचय पत्र लिने ठाउँ यहाँ चाहिँ नयाँ। हामी चाहिँ पुरै लाइनमा बसेको अवस्था। ऊ चाहिँ मेरो टाउकोमा जुम्रा हेरिँदैछ यत्रो जनता भएको ठाउँमा। निन्द्रा लागेर कस्तो भइसक्यो बाफ्रे, आँखा नि यस्तो भइसक्यो। ऊ गेम खेल्दै अब 60सम्म पुग्यो। अब यसपछि चाहिँ उसको पाला आउँछ। कति बज्यो? 11:45 भयो। हामी यहीँ छौँ। काम भनेको चाहिँ भोजन ग्रहण गर्ने।
बी थेरापी गरौँ न पहिले।
बी थेरापी नगर्नु पनि भोक लागेको बेला। नानी चाहिँ उखुको जुस खाने अरे त्यहाँ, उसले चाहिँ मौरी पक्रेर बसेको हेर न यहाँ थेरापी गर्नु ला अरे। लुगा कहाँ उचाल्नु हो कि नि मान्छेको अगाडि।
त्यो अगाडिबाट खिच नि, यहाँ देखिन्छ। अगाडि उता अनुहार आउने गरी क्या, उता होइन
नाइ म खिच्दिनँ,
ठुलो त
दुखेन। अहिले चाहिँ हामी के के इन्तजारमा भन्यो नि, सब लोलाक्क भइराखेको छौँ, भोक लागेर हो क्या। अनि जुस खाएर त अलिकति फ्रेस हुन्छ त हौ। त्यो जुसमा त नि जुसभन्दा नि बेसी त आइस थियो। थाहा छ गुलियो कम थियो नि त, चिसो भएकोले मिठो भएको मात्रै हो क्या हामीलाई, तर आइस बढी थियो त्यसमा चाहिँ। लोलायो काम सकियो, तर हाम्रो ठ्याक्कै हाम्रो 12:30 बजी हामी सबै काम सकेर हामी चाहिँ खाजा खानुलाई चाहिँ मालपोत कार्यालयमा आएको छौँ
नास्ता कार्यक्रम
नास्ता कार्यक्रम गर्न चाहिँ। तर मालपोत कार्यालयमा चाहिँ हाम्रो काम चाहिँ थिएन, तर पहिला पहिला हामी यहाँ आउँदाखेरि खाजा खान्थ्यौँ नि त, यहाँको एकदम मिठो छ क्या, त्यही भएर हामी यहीँ आइपुगेको। लाग्यो क्या। सुप अचार चाटीको। हामी चाहिँ अब पेट पूजा नि गऱ्यो, काम पनि सक्यौँ भने होइन। मोमो चाउमिन समोसा सबै खाइसकेर हिँड्यौँ। अनि लास्ट टाइम चाहिँ हामी यो किनेको।
मिठो थिएन
कति रुपियाँ लियो अरे यो
मोमो 150 रुपियाँ प्लेट हो, तर मिठो थिएन हौ।
मोमो? मिठो लागेन अरे, तर भेज आइटम चाहिँ राम्रो छ कि त्यहाँको।
बरु त्यहाँको राम्रो थियो कि 100 रुपियाँ प्लेट होला।
यो चाहिँ
सुपमा चाहिँ एक पिस मासु हालेर दिन्छ, मोमोमा चाहिँ छैन मासु,
सुपमा चाहिँ एक पिस मासु थियो अरे क्या, अनि मोमोमा चाहिँ मासु थिएन अरे, प्याज मात्रै थियो अरे।
प्याज मात्रै।
मान्छे झुक्क्याउने तरिका। खान्छ के चोर्यौ?
त्यो होइन, फुल सार्नलाई एउटा
फुल सार्नु लारे नसोधिकन टिपेको त चोरेको त हो।
सरकारी हो, हाम्रो पनि अलिकति कर ट्याक्स त छ नि त्यसमा।
उसले ट्याक्स तिरेको भएर झिरिकै गर्यो। ट्याक्स तिर्यो भन्दैमा चोरेर ल्याउनु पाउँछ र। ल्याउ यहाँ ब्यागमा यता साइडपट्टिमा राखिदिनु।
कस्तो कस्तो काँडा हुँदो रहेछ,
तर कस्तो छुर्पी मजाको हो, एकापट्टि छुर्पी छ एकापट्टि सुपारी छ।
उहाँ गएर काटेर मिलाएर ल रोप्नु, बुझ्यो।
ओके छ त। सजिलो जान्छ गाडी भरिनु पर्यो। अहिले त हामी पछाडिको सिटमा एकै ठाउँमा बसेको छौँ। आज डान्स के अरे
नृत्य दिवस।
नृत्य दिवस। अहिले चाहिँ हामी बिर्तामोड आइपुगेको छौँ। बिर्तामोड पनि नोबेल ब्याङ्कमा यहाँ सानो काम छ। अनि एकजना चाहिँ माछापुच्छ्रे ब्याङ्कमा जानुभएको छ, हामी चाहिँ नोबेल ब्याङ्कमा आयौँ।
त्यो
लाग्नु चुप लाग्नु, मलाई यहाँ टेन्सन भइसकेको अवस्था भइसक्यो। यहाँनिर चाहिँ मैले ब्याङ्कमा पैसा हाल्नु पठाएको है मान्छेलाई, 4,500 माइनस गरेर ब्याङ्कमा जम्मा भएको अवस्था भएको यो। किनभने यी खोइ गोलमाल भयो कि पैसा कहाँ गयो कहाँ गयो। म त हाँस न,
35.5 दिएर 40को क्लेम गर्ने कि मलाई
35 होइन 40 थियो क्या, मैले बिहानदेखि भनिरहेको छु हो क्या।
बस फेरि डिफ्रेन्ट आएको भए त म त्यहाँ फोन तुरन्त गरिहाल्थेँ, के हो यति मात्रै के गरौँ भनेर।
यहाँ
500 मात्रै डिफ्रेन्ट आयो, 35 जम्मा गर्छु 5
500 चाहिँ कसरी आयो भन्ने कुरा भयो कि त्यहाँनिर। म त्यही पनि घरमा गएर एकचोटि हेर्छु होइन, त्यही घरमा कतै छ कि भन्ने कुराले मात्रै ढुक्क भएको छु। अनि म हाँसेको, उहाँ पनि भन्नुहुन्छ मम्मीलाई थाहा छ थाहा छ भन्दै गर्छ कि आफ्नो पैसा हराएर यहाँ कस्तो भइरहेछ, थाहा छ कि थाहा छ पो भन्छ। अहिले चाहिँ हामी सङ्गममा आएको छौँ। रसपुरी खाएको आधी त उनीहरूले नै खाएर ल्याइदियो कि क्या हो, यो त शङ्कै लाग्छ नानी। हेर तेरो पनि हेरै आधी खाएर ल्याइदिए जस्तो छ। आमा उनीहरूको त सडक सडक परेछ, मेरो त खाइदिएर ल्याइदिएछ। अहिले हामी चाहिँ घर लाग्दैछौँ। अब अहिले यो मुक्ति चोकको ठ्याक्क त्यो यो खिचेको के अटोबाट त आधी मात्र आउँदो रहेछ। सरारा हावा अहिले शीतल भयो कि एकदम शीतल। तुम त के चाहिँ गाई जैसे हो, क्यों मैं इतना भोला हूँ भन्नु न।
होला
नहीं जब भी देखो तो गाई जैसे मुख चला रहा है। यो पनि एउटा ऊ हो क्या, यसमा हामी टिकटक बनाउनुपर्छ ल। भ्लग इन गर्न आँटे पनि हामी त आएर त मस्त सुत्यौँ ढलन्छौँ। कमसेकम म सुतेको बेला उहाँहरूले त चिया पकाएर खुवाए हुन्थ्यो नि, खुवाउनु भएन। अनि म उठेपछि चाहिँ चिया पनि कसैले बनाउनु खुवाउँदैन, मलाई यस्तो गाह्रो भइरहेको छ थाकेको बेला भनेको। अनि छोरीले आएर चिया पकाए। अनि हामीले खजुरी लिएर आएको थियौँ क्या, त्यहाँबाट अनि त्यो खजुरीले चिया खायौँ। अनि मलाई त यस्तो चटपटा खानु मन लाग्यो होइन। त्यसपछि मैले अनि एकछिन बाहिर निस्केर अनि फेरि चटपटेलाई चाहिने सामानहरू सबै ल्यायौँ। दाल भिजाइरहेको थियौँ त, मुङको दाल टुसा उमारिरहेको थियौँ, अनि त्यो चटपटे खायौँ। म त भ्लग गरिरहेको त बिर्सेछु, केही पनि भ्लगमा निकाल्न पाइनँ। अनि अहिले चाहिँ खाइसकेपछिको अवस्था चाहिँ यस्तो फोहोरी अवस्था छ। यो सब्जी बनाउन आँटेको यो चाहिँ। अनि यहाँ चाहिँ जमिएको छ आमामामामामामा, यो चाहिँ कहिले पुरा गर्छु थाहा छैन। भर्खर दाल बसाएँ, अब दाल बसाएँ, अब सब्जी खाना गरेँ, अब खाना बनाउँछु। कान्छा चाहिँ हल्का उसलाई खै रुवा लाग्दै थियो, अहिले चाहिँ अलिअलि सन्चो नहोला जस्तो भयो भनेर अनि अहिले औषधि पनि ल्यायौँ। अनि फेरि चटपटे चाहिँ पुरा खाइरहेको थियो कि, अहिले एकछिन त्यसको डाइलग दिनु बाँकी नै छ। चटपटे सटपटे खाइवरी अनि औषधि खाएर एकछिन आराम गर्छु भनेर माथि चढिरहेछ। म बोलाउँदिनँ अहिले, खाना पाएपछि मात्रै बोलाउँछु। अब म खाना बनाउँछु। अनि अब पहिला सुरुमा गएर फ्रेस हुनु जान्छु, लुगा फेर्छु, अनि आएर खाना बनाउँछु। सबै रेडी गरिसकेको छु। तर मलाई खाना बनाउनु चाहिँ त्यस्तो खासै अल्छी लाग्दैन कि। आधी घन्टामा त लगभग दाल भात तरकारी बनाइसक्छु, अचार बाहेक। अचारको लागि अलिक समय लाग्छ नि त, त्यसमा त्यो मिक्सरमा घ्वाइँ पार्नुपर्छ। म मिक्सर चलाउँदिनँ किन भनेर क्वेसन गर्नुभयो भने मात्रै भन्छु, तर अहिले भन्दिनँ। ओके छ त, यो भ्लगलाई यहीँ एन्ड गर्छु। बाई बाई, स्वस्थ रहनुहोस् सबैजना, ह्याप्पी रहनुहोस्। Bye bye.